यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यति बेला हामी यो सिआरी 6 गुरुङ समाज सेवा समितिको भवनमा आएका छौँ। ल यहाँ यो खालको दृश्य देख्न सकिन्छ। यो भिडियोले तपाईलाई एउटा सानो तपाईँ बाल्यकालमा हुँदाखेरिको एउटा झल्को दिन सक्छ है यो भिडियोले, किनभने यहाँ हाम्रा यो बर्दवा गाउँका भाइ बहिनीहरूले रिहर्सल गरिरहेछन्। ल यस्तो खालको चाहिँ छ। ए प्राचीन बाबु के छ? ठिक छ, नमस्ते। अरू के तयारी भइरहेछ? भैलोको तयारी होइन? ओहो सबै यहीँ छ। ल अनि के अरे कतिवटा गीत तयार गर्यौ त बाबु?
अहिले हाम्रो लगभग 10वटा जति गीत भयो, अनि अरूहरू चाहिँ भोलिसम्म कम्प्लिट गर्छु भने।
ए कतिजनाको टोली हुँदैछ तिमीहरूको?
भोलिसम्म हाम्रो लगभग 40-50 जति पुग्छन्।
40-50। अनि कहाँ कहाँ खेल्ने प्लानिङ छ तिमीहरूको?
हाम्रो अब यता फर्छ टिकट चोक, अमुवा चोक, यस्तै चोक चोकहरूमा, घरहरू भन्दा पनि चोक चोकहरूमा।
ए लास्ट इयर पनि खेलेको थियौ, कति उठाएको थियौ त्यो बेला?
हजुर, लास्ट इयर हामीले 1,50,000 जति उठाएको थियौँ।
ओ my God, ओहो हाम्रो ल परवेश बाबु पनि रहेछ नि यहाँ। ल ठिक छ। भनेपछि अनि कहाँ गएको थियौ त्यो बेलामा?
त्यो बेलामा हामी यतै गाउँतिर खेलेको, त्यही फर्छ टिकट चोक, अमुवा चोक, अनि त्यसपछि यता भलवाडी गएको थियौँ।
त्यो सबै उठेको रकम चाहिँ के गर्यो? सबै घुमेरै भ्यायो केटा हो?
हाम्रो चाहिँ के भन्छ अरे, यता गुम्बाको बिलहरू सिलहरू तिर्ने, यो बत्तीहरूको बिलहरू तिर्यौँ। अनि केही चिज चाहिँ सहयोग गर्नुभएको थियो क्या थमन दाइले। त्यसो अरू बचेको चाहिँ हामीले त्यही रानी महल गएको घुम्न सबजना मिलेर 2 दिन क्याम्पमा बसेर आएको।
ए ल ठिक छ, के रचनात्मक काममा पनि यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो है त। ल wish you all the best, राम्रोसँग खेल्ने है त। ल राजा, ल माहौलमा थोरै देखाउन चाहन्छु, पुरै ज्याक ज्याक केटाहरू छन्। दिवस बाबु के छ, ठिक छ? हाई गर्दै बाबु। ल ठिक छ। थमन र हाम्रो यो ग्रुपको जे होस् एउटा चाहिँ एकदमै राम्रो नेतृत्व गरेर चाहिँ थमनले चाहिँ ह्यान्डलिङ गरिरहेको छ। थमन कस्तो छ तयारी? एकदम हाम्रो ठिक छ होइन?
एकदम ठिक छ।
केटाहरू यताउति झगडा गर्ने यो छैन नि?
छैन छैन, सबै अब हामी त गाउँठाउँ सबै मिलाऊँ भनेर अब छन् त अरू अरू ठाउँको पनि छ, एउटा युनिटी गराएर खेलौँ भन्ने मेरो विचारले मैले केटाहरू समेटेको, बहिनीहरू समेटेको छु, त्यति हो।
ल र ल राम्रो छ है त। ल ल राम्रो है त। ल राम्रोसँग मिलाएर लैजानुपर्छ है बाबु। ल ल यस्तो खालको छ। म थोरै यहाँको भित्रको सिनेरी देखाउँछु है। ल यस्तो खालको चाहिँ यहाँ दृश्य छ। ल ल यहाँ भाइहरूको चाहिँ ल यस्तो खालको यहाँ आज चाहिँ एकछिन अब यहाँ तयारी भइरहेछ। ल नानी हो ठिक छ नि? नमस्ते नमस्ते नमस्ते, ठिक छ नि होइन? ल सबै हाम्रै भाइ बहिनीहरू हुन्। ल ल ल ल नमस्कार नमस्ते नमस्ते नमस्ते, सबै हाम्रै भाइ बहिनीहरू हुन्। यो एकदमै देउसी भैली चाहिँ व्यापक बनाउने भनेर भाइहरू चाहिँ एकदमै जोस राम्रो है बाबु, झगडा नगर्ने है, झगडा नगर्ने, राम्रोसँग खेल्ने है राजाहरू है। ल यस्तो चाहिँ छ। ल ल मेरो विशाल बाबु पनि यहीँ रहेछन्। ओहो ल केटाहरूको युनिटी राम्रो छ, झगडा नगर्ने। यता नानुहरू छन्। ल फर्स्टमा मेरै घर आओ, केही छैन है, फर्स्टमा मेरै घर आओ। मैले 5-5को नोट चाहिँ तयार पारेर राखेको छु। ल हल्का रमाइलो आओ न, म दिइहाल्छु नि, कहिले दिएको छैन र मैले। ल यस्तो खालको चाहिँ छ। जे होस् अब यो तिहारमा यस्तो यो खालको भिडियोहरू हेरिरहँदा हामीलाई सानोको एउटा याद आउँछ क्या, किनभने हामी पनि सानोमा यसरी खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ होइन। यस्तो चाहिँ छ। अनि नानी कस्तो छ तयारी? तयारी कस्तो छ? कुन गीतमा हो तिमी नाच्ने?
गीत अहिले फिक्स भएन।
ए जस अझै पनि जस प्रिपरेसनमै छौ होइन। ल अनि नानी तिमी कुनमा हो गीत? हजुर मोल्स्यो रामरानी? हजुर
धेरैमा नाचेको।
ए धेरैमा नाचिछौ। ए ल ठिक छ है त। ल यस्तो खालको चाहिँ छ दृश्य, थोरै मैले देखाउँ भनेर है त। ल यतापट्टि यो हाम्रो गुरुङ भवन हो, गुरुङ भवन। यहाँ चाहिँ एकदमै स्टेज। ल यहाँ केटाहरू चाहिँ पुरा यहीँ अहिले दिउँसोको करिब 3 बजेको छ। बिहानबाट केटाहरू यहाँ सिकेका सिकै छन्, कोही रेस्ट पनि गरिरहेछन्। यस्तो खालको चाहिँ माहौल छ। सर मैले देखाउँछु है त। ल यो खालको दृश्य छ। ल राजाहरू है, ल ल बाबु ल ल जोस् ल थमन है बाबु, कन्ट्रोल गरेर राम्रोसँग है दिवस। ल राज भाइ, ल ओहो, ल हाम्रो जो के अरे जोएस, जोएस खेल्ने हो भैलो, खेल्ने हो भैलो। ल यस्तो चाहिँ छ। यो हाम्रो गुरुङ सेवा समितिको यो चाहिँ भवन हो। एकदमै भाइ बहिनीहरूको लागि रिहर्सल गर्नको लागि पनि एकदमै सहज भएको छ। यस्तो खालको दृश्य चाहिँ छ है त। ल थोरै मैले यो गाउँघरको देउसी भैली कसरी तयार हुँदैछ त भन्ने विषयमा नै मैले सानो एउटा भिडियो तपाईँहरूलाई देखाएको हो। Thanks for watching. र फेरि पनि यहाँहरू सबैजना आफ्नो ख्याल गर्नुहोला। Thank you very much.